साथीहरू, गुड मर्निङ, नमस्ते। म रेडियोको लागि कार्यक्रम बनाउँदै थिएँ होइन। बनाउँदा बनाउँदै एउटा भिडियो मेरो आँखा अगाडि आयो मेरो
हगि अनि अहिले जसरी हामी नेपालको साथीहरू अहिले यो मुभमेन्टमा उहाँहरू आउनु भएको छ, राम्रो तरिकाले आउनु भएको छ, हामीले केही भन्नु छैन हगि।
स्क्रिनमा। अनि मैले यो विषयलाई अलिकति बोल्नै पर्छ कि जस्तो लागेर चाहिँ म तपाईँहरूको बिचमा बोल्दैछु। पहिला यो अगाडिको क्लिप, एउटा क्लिप हेरौँ ल।
र हामी नेपालको साथीहरू चाहिँ हामीसँग अर्थक्वेकको बेलामा र कोभिडको बेलामा हामीले उहाँहरूको अदम्य साहस देखेर हामी केही मात्रामा हामी इन्भल्भ थियौँ हगि। र उहाँहरूलाई हामीले अफिस पनि सेयर गरेका हौँ।
एउटा क्लिप छ, जुन क्लिप चाहिँ करिब 2 मिनटभन्दा लामो छ होइन, करिब 2 मिनट जस्तो लामो छ।
र त्यति बेला यिनीहरूले यति राम्रो राम्रो काम गरेका थिए, तपाईँको कतिवटा जिल्लामा भ्याक्सिनेसन।
अनि त्यो क्लिपको सार तत्त्व चाहिँ के हो भन्नुहुन्छ भने डाक्टर सन्दुक रुईतले क्लियरिफाइङ गरिरहनु भएको छ क्या आफूलाई मैले यो गरे होइन, मैले त्यो गरे होइन, मैले यसो गरे होइन, मैले यस कारणले यो मान्छेलाई यसो गरेको थिएँ भनेर। आज डाक्टर रुइत इज हामी सबैलाई थाहा छ को उहाँ भनेर होइन। उहाँले के के गर्नुभएको छ नेपालको लागि, कति अचिभ गर्नुभएको छ, कति जेन्युन डक्टर हो भन्ने कुरा त हामी सबैलाई थाहा छ। तर डाक्टर रुइतको ब्याक साइडमा ब्ल्याक पार्ट पनि रहेछ भन्ने कुरा चाहिँ यो मान्छेबाट चाहिँ देखिन्छ। यो मान्छे जुन मान्छेहरूलाई उहाँले प्रिपेयर गर्नुभएछ क्या आजको दिनसम्म, मलाई थाहा छैन अझै उहाँको भित्रपट्टि के के छ होइन। कतिवटा कुराहरू अन्तर्राष्ट्रिय समुदायले को कोले उहाँमाथि कुन कुन शक्तिबाट भेस्टेड छ त्यो त मलाई थाहा छैन। I don't have any proof होइन, तर त्यो प्रुफ पनि आउँदै जाला, खोज्दै जाँदाखेरि समयले त्यो पनि देखाउला इफ उहाँ गलत हो भने होइन। तर मलाई लाग्छ यस्ता मान्छेहरूलाई उहाँले प्रिपेयर गरेको, आजको दिनको लागि प्रिपेयर गरेको भन्ने चाहिँ बुझिन्छ। उहाँले प्रेस रिलिज त गर्नुभयो होइन, उहाँले आफ्नो कुराहरू राख्नुभयो, तर यी यस्ता मान्छेहरूलाई उहाँले चाहिँ आजको दिनको लागि तयार गर्नुभएको रहेछ होइन। हेर्नुहोस्, यदि सुदन गुरुङहरू जेल जान्छन् भने नि वा यिनीहरू कारबाहीमा पर्छन् भने डाक्टर रुइत पनि कारबाहीमा पर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छु।
नेपाल आर्मीले प्रयास गरिरहेको छ, नेपाल आर्मी
किनभने
होइन, तर अझै पनि राम्रो नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन,
भनाइ छ नि, हावा नचले पात हल्लिँदैन भनेर होइन,
नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलेको छ दाइ।
होइन,
मेरो देशको सवाल
बिना ग्लास चाहिँ पानी अडिँदैन नि होइन। त ग्लास चाहिँ डाक्टर रुइत र बार्बर फाउन्डेसन भन्ने रहेछ। उहाँहरूले चाहिँ यी मान्छेहरूलाई इन्भेस्ट गर्नुभएको रहेछ क्या, यो मान्छेहरूलाई। अनि यो मान्छेहरूले चाहिँ अहिले समाजलाई एउटा
म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामले भनिसकेँ, यो भएन भने
तहस नहस नै पारेको छ। हेर्नुहोस्, व्यक्तिसँग रिस उठ्नु, भ्रष्टाचार, यी यता कुराहरू यस्ता कुराहरू हुनु ठिकै होला, ठिकै हो, भ्रष्टाचार भएकै हो, देशमा चाहिँ हुनुपर्ने रोजगारी त्यो नभएकै हो, यो साँचो हो होइन।
हजुरलाई मिडिएसन गर्नु भने म तयार छु। परिसकेको 30जना त्यसपछि को नेतालाई थोप्ने भएछ दाइ त्यसपछि।
तर हुँदै गर्दाखेरि पनि सिंहदरबार जल्नु not a joke. त्यहाँको डाटा कसले दिने होइन। सर्वोच्च अदालतमा कति डाटाहरू जलेर गएका छन् होइन, होइन। कैदीहरू विभिन्न चाहिँ खुङ्खार अपराधी कैदी डाकाहरू चाहिँ भागेका छन् होइन। को जिम्मेवार हुन्छ यसको होइन? अनि यो फन्डिङ गर्ने अनि प्रिपेयर गर्ने व्यक्ति चाहिँ सन्दुक रुइत एन्ड टिम भन्ने कुरामा म चाहिँ ढुक्क छु। डाक्टर रुइतप्रति मेरो उच्च सम्मान छ, थियो, तर अब बिस्तारै सेलाउँदैछ। Because तपाईँ कोदेखि कसको निम्ति तपाईँले काम गर्दै हुनुहुन्छ? We know you are great doctor, you are तपाईँ एकदमै धेरैको निम्ति आँखाको ज्योति दिने व्यक्ति हुनुहुन्छ, धेरैलाई ज्योति, धेरैको आँखाको चाहिँ नानी भएर तपाईँ बस्नुभएको छ। बट तपाईँको ब्याक साइड चाहिँ यस्ता काला करतुतहरू पनि थिए कि भन्ने कुरा चाहिँ मलाई शङ्का लागेको छ डाक्टर साहब। I don't know if I am wrong, I am sorry, but म तपाईँलाई शङ्का गर्छु, किनभने तपाईँलाई हामीले ब्लाइन्डली हामीले तपाईँलाई विश्वास गरेको, जुन समयमा तपाईँले बालेन शाहलाई सपोर्ट गर्नुभयो होइन, त्यतिखेर पनि हामीले तपाईँलाई सामान्यतया चाहिँ शङ्का गरेको Who is he and why he is doing this भनेर तपाईँ खुलेर नआएर तपाईँले कसैलाई समर्थन गरेर पठाइराख्दै गर्दाखेरि त्यतिखेर पनि तपाईँ शङ्काको घेरामा नपरे भन्ने चाहिँ होइन, होइन? तर अहिले त्यो कुरा त त्यतिखेर ओके ठिकै छ, बालेन शाहले जिते, बालेन शाहले राम्रै गर्छन् भन्ने पक्षमा हामीले कतिवटा कुरा गऱ्यौँ। तर यो यतिखेर जुन चाहिँ तपाईँले जेनजी आन्दोलन गर्नको लागि अघि आएका, म जेनजीका लिडर हुँ भनेर आएका, हामी नेपाल इज हुँदैन क्या, हामी नेपाल नामै अशुद्ध छैन। You are doctor होइन, प्रोफेसनली you are doctor. हामी नेपाल हुँदैन कि हामी नेपाली हुन्छ होइन? हामी नेपाल भन्ने चाहिँ अशुद्ध हो नि त। हामी नेपाल त नेपाल is one sentence होइन, अनि हामी मिन्स प्लुरल। यो कुरा तपाईँले बुझ्नुहुन्छ नि होइन, कि हामी नेपाली भन्ने होला होइन, हाम्रो नेपाल भन्ने होला होइन। हामी नेपाल भन्ने चाहिँ म नेपाल हुन्छ क्या होइन, तपाईँ नेपाल हुन्छ, ऊ नेपाल हुनसक्छ, तर उनीहरू नेपाल हुँदैन नि त। यो त इट्स नामै पनि एकदमै यो मजाक छ नि होइन, नेपाललाई मजाक गरिराखेको छ। अनि यस्ता मान्छेहरूलाई तपाईँले प्लान गर्नुभएको छ, you give their office for running यस्ता खालका यी क्राइमिनल, एउटा क्रिमिनल माइन्ड लिएर हुर्किने मानिसहरूलाई चाहिँ तपाईँले ग्रो गर्नुभयो। They are showing you their political plan, right? You are not a political person, Doctor Ruit. तपाईँ स्वास्थ्यकर्मी हो, अब्बल स्वास्थ्यकर्मी, सबै नेपाली मात्रै होइन संसारभरिका आँखा सम्बन्धी बिमारी भएका मानिसहरूको निम्ति तपाईँ आशाको केन्द्र हो। तर तपाईँले डाक्टर रुइत, तपाईँले प्लान गरेका यी मानिसहरूको कर्तुतले आज नेपाल रोइरहेको छ। त्यति सयौँ युथ जो अङ्गभङ्ग भए, कति मारिए होइन, उनीहरूको दोष तपाईँमाथि लाग्नेछ। बी केयरफुल है, बी केयरफुल, किनभने हामीले तपाईँलाई हेरिरहेका छौँ। अब we are watching you and what you are doing है। हामीले चाहिँ तपाईँलाई
एकैछिन, होइन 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 होइन,
नेपालको एउटा शान भनेर हेरेका थियौँ, तर तपाईँको योचोटि चाहिँ म चाहिँ एकदमै डिसपोइन्टेड छु, किनभने तपाईँको नाउँ यस्ता मानिसहरूसँग जोडिएको छ जुन मानिसहरू आतङ्कवादलाई प्रश्रय दिइरहेका छन्। तपाईँले तयार गरेका यी नेता, यी तपाईँले तयार गरेका यी केटाहरूको बोली सुन्नुहोस् त,
मैले अन्त्य चाहिँ गरिदिएको।
यिनीहरूले कसलाई धम्काइरहेछन् थाहा छ? यिनीहरू अहिले पनि जलाउँछु, अहिले पनि मार्छु, अहिले पनि खत्तम पार्छु भन्दा त केही पनि बोल्दैनन् यिनीहरूले। पुनर्निर्माण के हो उनीहरूलाई थाहा छ? विकास कसरी गर्ने भन्ने कुरा थाहा छ? ठिक छ, पहिला नेताहरूले भ्रष्टाचार गरेका हुन्, यसमा त यो ऐना जस्तै छर्लङ्ग छ नि, सबै मानिसहरूलाई छर्लङ्ग छ, प्रष्ट छ, सबै मानिसले यो कुरा बुझेको छ, सबै मानिसले यो कुराहरूलाई थाहा गरेछ। र कतिचोटि नेताहरूको घरमा आगो लाग्नु विध्वंससँग चाहिँ म चाहिँ सहमत छैन, विध्वंस गर्ने कुरासँग म सहमत छैन, किनभने हाम्रो जीवनकाल, हाम्रो जेनजी एज है, हाम्रो उमेर समूह जुन समयमा चाहिँ हामी टिनेज भएर यङ हुँदै आउँदै गर्दाखेरि चाहिँ हामीले ठुलो आतङ्कवाद देखेका छौँ, ठुलो विध्वंस देखेका छौँ, ठुला कुराहरू हामीले हाम्रो जीवनमा धेरै कुरा गुमाएका छौँ त्यो द्वन्द्वकालमा 10 वर्ष जनयुद्धले होइन। हाम्रो जुन समयमा हामी यङ भएर हामीले हिँड्न पर्थ्यो त्यतिखेर चाहिँ यङ एउटा अहिलेका बच्चाहरूले जसरी जीवनयापन गर्यो त्यो जीवन जिउने बेलामा चाहिँ हामीले ठुलो विध्वंस देखेका छौँ र त्यो विध्वंसको मूल्य मेरो जीवनमा मैले धेरै चुकाउनु परेको छ। अनि यतिखेर म यस्तो विध्वंसको चाहिँ पक्षमा छैन। हो, विरोध गर्ने शैलीहरू हुन्छन्, नेताहरूले यो दलहरूले देशलाई अकुपाई गरेकै हो, लुटेकै हो, खतम पारेकै हो, यहाँसम्म ठिक छ, उनीहरूलाई पनिस गर्ने कुरा ठिक छ, तर अब त भयो, तपाईँले भनिदिनुहोस् न, तपाईँले तयार गरेको तपाईँको गुन्डालाई, तपाईँकोले तयार गरेको तपाईँको ग्याङलाई, जुन आतङ्कवादी सङ्गठन जस्तै तपाईँलाई जेनजी भन्ने शब्द सुन्दा doctor Ruit, do you feel it this is like Hamas? तपाईँ यो फिल गर्नुहुन्छ डाक्टर रुइत? जेनजी मिन भन्ने सुन्दा, जेनजी भन्ने शब्द सुन्दा तपाईँलाई अलकायदा जस्तो सुने जस्तो लाग्दैन? जेनजी भन्दै गर्दाखेरि तपाईँले अलकायदा जस्तो त्यस्तो अलिकति आतङ्कित नाम आतङ्कित शब्द लाग्दैन doctor Ruit? We asking you because you are our reputed doctor है, हामी तपाईँलाई रेस्पेक्ट गर्छौँ, but your move is not good for country or not good for your children. तपाईँले जो जसलाई हुर्काउनु भएको छ उनीहरूको लागि चाहिँ तपाईँको मुभ चाहिँ गलत छ, होइन? त्यसै गरेर यी धेरै कलाकारहरूले, धेरै मानिसहरूले, जस्तो भाग्य नेउपानेहरू अनि यस्ता यस्ता धेरै कलाकारहरू, गाइज तपाईँहरू तानिँदै हुनुहुन्छ, याद गर्नुहोला है, तपाईँहरू तानिँदै हुनुहुन्छ, किनभने असहमतिहरू छन्, विरोध गर्ने तरिकाहरू छन्, तर जलाउनु सक्नु, याद गर्नुहोस्, भातभटेनी तपाईँहरूले जलाउनु भयो, भातभटेनी जलाउँदै गर्दाखेरि भाग्य नेउपाने भन्ने मान्छे धेरै खुसी भएको छ है। भाग्य नेउपाने भन्ने मान्छे चाहिँ बब्बाल खुसी भएको छ त्यो भातभटेनी जल्दै गर्दाखेरि, त्यो विभिन्न टावरहरू जल्दै गर्दाखेरि he is very happy है। तर तपाईँलाई थाहा छ भाग्यजी, त्यो भाटभटेनीमा पचासौँ हजार युथहरूले, युवाहरूले काम गर्थे, पचासौँ हजार परिवार चाहिँ त्यो भाटभटेनीले पालिएको थियो, तपाईँलाई थाहा छ। अब त्यो परिवारको जिम्मा तपाईँले लिनुहुन्छ? त्यहाँ भाटभटेनीमा काम गरिरहेका ती त्यो भाटभटेनीमा आश्रित भएर पालिराखेका, पढिरहेका लाखौँ चाहिँ इफेक्टेड छ क्या त्यो तपाईँहरूले गरेको, त्यो तपाईँहरूको यो इमोसनले। यो विषयलाई तपाईँहरूले कसरी एडजस्ट गर्नुहुन्छ भाग्यजी? We asking you because you are one of the happiest person त्यो जल्दै गर्दाखेरि है, तपाईँको खुसीको सीमा हामीले त्यहाँ देख्दैछौँ। ती एउटा सुपर स्टोर मात्रै थिएन त्यो, त्यो चाहिँ धेरैको रोजगारीको केन्द्र थियो नि, होइन? त्यहाँ धेरै प्रडक्टहरू सेल भइरहेको थियो, किसानको कुराहरू सेल भइरहेको थियो, धेरै कुराहरू त्यहाँ बिक्री भइरहेका थिए नि, होइन? तपाईँले किनेर नखानु त्यो तपाईँको कुरा थियो, तपाईँलाई मन पर्दैन त्यही छ कि, बट तपाईँ धेरै खुसी भएको छ। तपाईँले त्यो 50,000 भन्दा बढी इफेक्टेड परिवारको जिम्मा तपाईँले लिनुहुन्छ। अब भाग्यजी, we asking you, यो प्रश्न तपाईँतर्फ आउँछ। अनि जेनजी भनेर जुन जेनजीले गरिरहेको आन्दोलनभित्र घुसपेट गरेर जलाउने काम तपाईँहरूले दललाई आरोप लगाइरहनु भएको छ, होइन? ठिकै हो तपाईँको आरोप, होइन? जेनजीले आरोप लगाइरहेको छ, अरू कसैले दलको घुसपेट भयो वाटेभर, आन्दोलनमा त घुसपेट हुन्छ नि, होइन? आन्दोलन हो, होइन? माओवादीले हिजो 17,000 मान्छे मार्यो भनेर माओवादीलाई आरोप लगाइरहेको छ, तर त्यो 17,000 मार्ने सबै माओवादीले मारे होइन नि त, माओवादीले पनि नमारे भन्ने होइन, मारे हो, तर 17,000 मध्ये धेरै मान्छे त शाहले, राणाहरूले शाहहरूले मारे होला नि त, सरी राणा भने शाही सरकारले मारे होला नि त, शाही सेनाले मारे होला, होइन? त्यो कुरालाई पनि माओवादीले मारे भनेर जोड दिएको छ, त्यो त हुन्छ क्या त्यसमा, होइन? आन्दोलनमा घुसपेट हुन्छ, त्यसरी त्यो घुसपेट त भयो त्यहाँनिर। हेर्नुहोस्, आन्दोलनको आयोजकले त्यो कुरालाई जिम्मा लिनु पर्दैन, घुसपेट भयो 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 भनेर चाहिँ अब रोएर हिँड्ने हुँदैन। तपाईँहरू तयार हुनुहोस् जेल जानलाई। भाग्य नेउपानेजी, अपूर्व क्षितिजजी, व्यक्तिको सम्पत्ति जल्दा तपाईँ खुसी हुने मान्छे, तपाईँ राम्रो कमेडियन मैले सोचेको थिएँ, राम्रो आर्टिस्ट सोचेको थिएँ है। अर्को भने चाहिँ तपाईँ एउटा तराईबाट आएको एउटा राम्रो इन्टेलेक्चुअल, पढेको, सिए गरेको कमेडियन, राम्रो मान्छे मैले सोचेको थिएँ क्षितिज सिंहजी। तर तपाईँ जल्दै गर्दाखेरि खुसी हुने मान्छे कसरी कसरी? तपाईँ त राष्ट्रको प्रतिनिधित्व गर्ने कमेडियन हो नि, होइन? देश रोइरहेको छ अहिले, देश डुबेको छ, होइन? तपाईँले देशलाई अर्को 50 वर्ष पछाडि धकेल्नु भएको छ। हिल्टन होटलको कुरा छोडौँ, हिल्टन होटलको 700 करोडभन्दा बढीको बिमा रहेछ, उसलाई नो प्रब्लम, होइन? उसले त्यो फेरि पनि त्यस्ता अर्को दुईवटा हिल्टन बनाउला, केही छैन, किनभने त्यो उनीहरू चाहिँ अब नेताको पैसा, शङ्कर ग्रुपको लगानी रहेछ त्यसमा। Shankar group is reputed Indian company हो, होइन? त्यसमा नेपालको नाम दिएको छ, तर इन्भेस्ट कसको छ, नो प्रब्लम, ओके, त्यो उनीहरूले उठ्ला। तर याद गर्नुहोस्, भाटभटेनी सुपर मार्केटको पनि बिमाहरू होला के होला, तर याद गर्नुहोस् न त्यहाँ भएका त्यो छोड्नुहोस्, मिनबहादुर गुरुङलाई अब त्यो तपाईँको उसको दुई चारवटा स्टोर जल्दै गर्दाखेरि पनि उसलाई जीविकोपार्जन गर्न उसलाई समस्या छैन।
होइन? तर विचार गर्नुहोस् त, त्यहाँनिर त्यो आश्रित पचासौँ हजार परिवार, पचासौँ हजारका दुईटा नानीहरू पढिरहेका होला त्यही काम गरेर, होइन? अब के हुन्छ तिनीहरूको? तिनीहरू जेन्जी होइनन्, तिनीहरू जेन्जी होइनन्। तिनीहरूले तपाईँले पाएको जस्तो शिक्षा पाउनु तिनीहरूको अधिकार होइन। तपाईँ सुदन गुरुङजी, तपाईँले जसरी डाक्टर रुइतको छत्रछाया पाउनुभयो, तिनीहरूले त्यो छत्रछाया पाउन सक्छन् त? डाक्टर रुइत, तपाईँ ती पचासौँ हजार इफेक्टेड परिवारको जिम्मा तपाईँले लिनुहुन्छ? Now, this is question for you, Dr. Ruit. If you are watching us, if you are listening us, please answer it, okay? Answer it. तपाईँले तयार गरेको यो साँपले, तपाईँले तयार गरेको यो गुन्डाले, तपाईँले तयार गरेको यो अपराधीले
यो ओम प्रकाश खै के हो लयर आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर।
यो अहिलेको परिस्थितिमा
म चाहिँ यहाँ लास्ट सासमा
कसरी अहिले पनि कसरी पत्रकारहरूलाई थर्काइरहेको छ हेर्नुहोस् त। यसको तपाईँले तयार गरेको, तपाईँ you are the criminal doctor Ruit. म तपाईँलाई यो ब्लेम गर्न सक्छु किन तपाईँ अपराधी हो, तपाईँले स्वीकार्नुपर्छ। तपाईँको प्रेस रिलिजले यो कुरालाई ढाकछोप गर्न सक्दैन, किनकि तपाईँले यो मान्छेलाई हुर्काउनु भएको छ क्या, फन्डिङ गर्नुभएको छ तपाईँले। प्लिज केही छैन, तपाईँले यसको उत्तर दिनैपर्छ डाक्टर रुइत। हामी तपाईँ कहाँ आउनेछौँ तपाईँलाई प्रश्न गर्नलाई, किनभने तपाईँको यो शङ्का लागेको छ, अब तपाईँप्रति शङ्का छ। बालेन शाहले तपाईँले जसरी प्रमोट गर्नुभयो, ओके, त्यतिखेर केही थियो, बालेन शाहको त्यो शैलीप्रति हाम्रो केही केही राम्रै कुरा भइरहेछ, it's okay होइन। तर नाउ तपाईँ शङ्काको घेरामा हुनुहुन्छ। तपाईँ कोद्वारा परिचालित हो र कसको निम्ति तपाईँले काम गर्दै हुनुहुन्छ भन्ने कुरा, तपाईँको नेसनालिटीप्रति हामीलाई प्रश्न छ, तपाईँको राष्ट्रियताप्रति हामीलाई प्रश्न छ। यो हामीले तपाईँलाई प्रश्न गर्न, शङ्का गर्न पाउँछौँ होला नि, होइन? याद गर्नुहोस्, ती मानिस, ती बच्चाहरू तपाईँको लोकप्रियताको शिकार भएका छन्। तपाईँलाई अविश्वास गर्ने कोही पनि मान्छे छैन क्या, थिएन। हेर्नुहोस्, तपाईँलाई शङ्का गर्ने doctor Ruit is light of God भनेर भन्थ्यो तपाईँलाई, ज्योतिको भगवान भन्थ्यो क्या मानिसहरूले तपाईँलाई। Doctor Ruit, are you joking with us? तपाईँ हामीसँग मजाक गर्दै हुनुहुन्छ। हाम्रो विश्वास, हाम्रो ट्रस्टलाई तपाईँले मजाकमा लिनुभएको छ। We are serious doctor Ruit, हामी सिरियस छौँ, हामी सिरियस छौँ। जेन्जी भन्ने बित्तिकै चाहिँ अहिले हमास भन्ने जस्तो सुन्दैन, एउटा टेररिस्ट, एउटा अपराधिक समूह जस्तो लाग्दैन तपाईँलाई? नाउ पब्लिकले त्यो फिल गरिरहेको छ, पब्लिकले क्या, एज अ मिडिया पर्सन हामीले घुमेका छौँ, बुझेका छौँ, होइन? जेन्जी भन्ने बित्तिकै चाहिँ एक खालको आपराधिक आतङ्कवादी सङ्गठन जस्तै सुनिरहेको छ। त्यसलाई पनाह दिने, त्यसलाई बढाउने काम चाहिँ डाक्टर रुइत एन्ड टिमले गरेको हामीले देख्यौँ। That's why we are asking you doctor Ruit, what is this? Please answer दिनुहोस् ल, उत्तर दिनुहोस्। यदि तपाईँसम्म यो भिडियो आउँछ भने, तर हामी तपाईँको अफिसमा आएर तपाईँलाई प्रश्न पनि गर्नेछौँ। असन्तुष्टिहरू धेरै छन्, प्रश्नहरू धेरै छ, चिन्ता धेरै छ, होइन? राजनीति सेक्न चाहनेहरू यो कुराबाट खुसी छन्। कसैले मन्त्री खोजिरहेका छन्, कसैले मन्त्री मागिरहेका छन्, कसैले मन्त्रीहरू सिफारिस गरिरहेका छन्, होइन? तपाईँले तयार गरेको गुन्डा त राष्ट्र प्रधानमन्त्रीसँग गएर हात उठाएर बसिरहेछ, होइन? What the hell, प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री भनेको त्यति मजाक हो? राष्ट्रियता त्यति मजाक हो? हामी तपाईँलाई प्रश्न गर्नेछौँ डाक्टर रोहित। Thank you. हाम्रो उत्तर दिनु तयार हुनुहोला।